विशेष अहिले म यता डनबस्को रोडबाट भएर यहाँ मेन हाम्रो जहाँनिर चाहिँ क्याजुअलिटी भयो जसबिर गाउँमा है। अब जसबिर गाउँमा चाहिँ रोडै विच्छिन्न थियो, त्यसैले गर्दा आज मर्माको रुट क्लियर भइसकेपछि चाहिँ अहिले फिलहाल चाहिँ म यहाँनिर डुप्टिनको जसबिर गाउँ आइपुगेको छु है। र यहाँनिर अब साफसफाइको कार्यक्रम हुँदैछ र यो जहाँ क्याजुअलिटी भएको घरसम्म पुग्ने रोडहरू पनि एकदमै थप्प थियो। अनि यो जुन हाम्रो GP2 को र डुप्टिनको सिमाना छ यहाँनिर, त्यहाँसम्म पुग्ने बाटो रक्ती खोलासम्मको बाटो पनि एकदमै विच्छिन्न छ। त्यसैले गर्दा यहाँसम्म यो जुन क्याजुअलिटी होमसम्म त्यहाँनिर सेभ होम पनि बसिएको हुनाले गर्दाखेरि यो बाटोलाई चाहिँ आज क्लियर गर्नको लागि सबै गाउँवासी साथै अब यो मिसिनले काम भइरहेको छ है। अबको एक घन्टामा हामी जुन क्याजुअलिटी भएको घरदेखिको लिएर भाया मर्मा भएर चाहिँ यो बाटो पनि क्लियर भएको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। अनि आज हामी कोसिस गर्छौँ जुन रक्ती खोलामा ठुलो डिजास्टर भएको छ त्यहाँ पनि है, त्यसलाई पनि पुरपार गरेर चाहिँ माथि राई गाउँमा फसिएको गाडीहरू जो गाडीको चालक दाजुभाइहरू छ उहाँहरूले त्यसबाट नै जीविका गर्ने हुनाले उहाँहरूको त्यो जीविका आर्जन गर्ने सम्पूर्ण चिजहरू नै त्यहीँ बन्द भएकोले गर्दा त्यसलाई पनि आज निकाल्ने रिकभर गर्ने कोसिसमा हामी लागिरहेको छौँ। र यस सँगसँगै आज हाम्रो प्रमुख कार्यपालको भ्रमण पनि मिरिकको यो पल्लोपट्टि GP2 को जुन एस टर्निङ चुडेर गएको छ त्यहाँनिर अब सरकारी अध्यादेश नभइन्जेलसम्म हामीले मिसन पनि चलाउन सकिरहेको छैनौँ। र हिजो मात्रै हामीले एक्जिक्युटिभ इन्जिनियर साहबदेखि लिएर हामीले एई साहबहरूको भ्रमण त्यहाँनिर गरायौँ र आफ्टरनुन हामी एस टर्निङलाई पनि सकभर सानो गाडीको लागि ट्रान्सपोर्ट सुरु गर्नको लागि उहाँ गाउँका सम्पूर्ण साथीभाइहरू खटिरहेको छ, तरै पनि समाज सबै खटे तापनि त्यो एउटा ठुलो डिजास्टर त्यहाँ पनि भइरहेको छ। त्यहाँ चाहिँ रोड बेन्च नै चुडेर गएकोले गर्दाखेरि अब आफ्टरनुन प्रमुख कार्यपालको भ्रमण पश्चात त्यहाँ पनि हामी मिसिन चलाएर त्यो बाटोलाई पनि सुचारू गर्नको लागि हामी लागेको छौँ। अनि एकैचोटि यो हाम्रो जहाँ डिजास्टर भयो, ठुलो डिजास्टर भयो यो जसबिर गाउँमा, त्यहाँबाट हाम्रो बस्तीको रुट चाहिँ सुचारू हुन सक्दैन, तर बिचबिचमा गाडी फसिएको जहाँ जहाँ छ त्यो रुटलाई चाहिँ क्लियर गरेर त्यहाँबाट हामीले ट्रान्जिटको रूपमा पनि माथि एस टर्निङसम्म निकाल्ने एउटा प्रावधान मिलाइरहेको छौँ बस्तीको लागि है। उसरी नै अहिले जमानसिंह गाउँ, माथि नन्दलाल गाउँ, 9 नम्बर सबैमा मिसिन चलिरहेको छ है। त्यो मिसिन अहिले पनि काम भइरहेको छ। त्यहाँ पनि आज बेलुकीसम्म हामी त्यो लोवर डिभिजनको पनि माने रोडको चाहिँ सुचारू कार्य हामी गर्न लागि परिरहेको छौँ।
मतलब आज चाहिँ तपाईँहरू मर्माबाट क्लियर गर्दा हुनुभएको हो।
आज मर्माबाट चाहिँ भाया यहाँ डुप्टिनको यो जुन अस्पताल छ त्यो अस्पतालसम्मको सेवा चाहिँ आज हामीले कम्प्लिट गरेको छौँ र डाक्टर साहब पनि आउनुहुँदैछ। अनि बिडिओ महोदय, एसडिओ म्यामहरूको पनि आज यहाँनिर भिजिट हुनेले उहाँहरूको लागि पनि यो बाटो उताबाट उहाँहरूलाई पनि सुविधाको लागि त्यो बाटो आज हामीले खुल्ला गरिसकेका छौँ। विशेष गरेर स्वास्थ्य लाभ गर्नको लागि हाम्रो एउटै डुप्टिन पिएचसी भएकोले गर्दा डुप्टिन पिएचसीसम्म आउने रोड पनि थिएन, त्यसैले गर्दा बिहानीको 7 बजेदेखि आज त्यो रुट चाहिँ सुचारू गर्न हामी सक्षम बनेका छौँ।
तपाईँ के भन्न चाहनुहुन्छ, स्थानीय हुनुहुन्छ, कति समस्याहरू भइरहेको थियो र कति समस्याहरू भइरहेको थियो र अब यो खोलिने क्रममा तपाईँ के भन्नुहुन्छ?
र सम्पूर्णमा नमस्कार। र विशेष जुन प्रकारले यो प्राकृतिक आपदा हामीमाथि आइपर्यो र यस क्षण म विशेष गरेर सर्वप्रथम म हाम्रा 24 नम्बर समष्टिका हाम्रा सभासद मिलेशजीप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ आम जनताको तर्फबाट। विशेष उहाँले जब सम्पूर्ण मिरिक अन्य जग्गामा पनि यो प्राकृतिक आपदा परेको अवगत सम्पूर्णमा थाहा भएकै कुरा हो, तथापि उहाँले समयलाई म्यानेजमेन्ट गरेर हाम्रो क्षेत्रमा पनि उहाँले पूर्ण रूपमा अझसम्म सहयोग पुर्याइरहनु भएको छ। र यसमा विशेष केही दिन मात्र अगाडि हाम्रा जिते प्रमुख कार्यपालको पनि भ्रमण भइसक्नु भएको छ। हाम्रा पूर्व हाम्रा सभासद महोदयले हजुरहरूलाई जानकारी गराउनु भयो र त्यस क्षणमा उहाँले व्यक्तिगत भ्रमण गरेर स्थानीय पीडित परिवार सम्पूर्णमा प्रत्येकमा उहाँले दुःख पीडालाई आदान प्रदान गर्नुभयो र त्यसमा हामी विशेष आम जनताको स्थानीय जनताको तर्फबाट हाम्रा जिते प्रमुख कार्यपाललाई पनि आभार प्रकट गर्न चाहन्छौँ र उहाँ पीडित परिवारको पक्षमा उहाँले घर निर्माण गरिदिने उहाँले वचन दिनुभएको छ र उहाँले धेरै आश्वासनहरू दिनुभएको छ। त्यसमा हामी स्थानीय जनताको पक्षबाट उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।